गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, अहिले यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। जुन दृश्य हजुरहरूले हेरिरहनु भएको छ, यो विशेष गरेर नेकपा एमाले को पार्टी कार्यालय हो, जुन चाहिँ धरानमा रहेको छ। र अहिले यो जेन्जी टोलीले चाहिँ छेद विच्छेद गरी तोडफोड गरेको छ। दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ तोडफोड गरिएको छ। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ झ्यालहरू हेर्न सक्नुहुन्छ, त्यसै गरी यतातिर हेर्न सक्नुहुन्छ। हामीले तपाईँलाई देखाइरहेका छौँ। विशेष गरी यो बाहिर टेबलहरू थिए, ती टेबलहरू पनि यहाँ तोडफोड गरिएको छ। यसरी आगो लगाइएको अवस्था छ भने दमकलले आगो चाहिँ मारिसकेको अवस्था छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य, जुन चाहिँ नेकपा एमालेको पार्टी कार्यालय रहेको छ। ल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यसरी युवाहरूले चाहिँ आक्रोश पोखिरहेको अवस्था छ। यो नेकपा एमालेको पार्टी कार्यालय हो, जुन चाहिँ यहाँ यसरी हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी चाहिँ तोडफोड भएका छन् दर्शक महानुभावहरू। विशेष गरेर अहिले धरान उपमहानगरपालिकामा चाहिँ मात्र नभएर नेपालभरि नै जेन्जी टोलीले चाहिँ यसरी चाहिँ विशेष गरेर यो हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यहाँ हामी यो दृश्य देखाइरहेका छौँ। ल हेर्न सक्नुहुन्छ, यसरी चाहिँ तोडफोड भइरहेको अवस्था छ। यो दर्शक महानुभावहरू, हामीले यो रिपोर्टिङ तपाईँहरूलाई गरिरहेका छौँ। हेर्न सक्नुहुन्छ, यसरी हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यी पुरै तोडफोड भइसकेको अवस्था छ धरानमा, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यसरी हामीले पुनः दर्शक महानुभावहरू, अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य, जुन दृश्य हजुरहरूले हेरिरहनु भएको छ, यो विशेष गरेर धरानमा रहेको नेकपा एमालेको पार्टी कार्यालय हो।
गर्नुभएको, एकदम राम्रो गर्नुभएको।
यसमा
अब पनि अब यो पार्टी कार्यालयहरू यिनीहरू केही काम छैन, यिनीहरू केही काम छैन यहाँ।
तोडफोड गरेर राम्रै भयो, तोडफोड त गर्नै पर्यो।
भनेपछि यो जेएनजीको भाइहरूले तोडफोड गरेकोमा तपाईँहरू
देशका अब देशमा
एकदम खुसी, एकदम राम्रो, सहमत,
सहमति हुनुहुन्छ?
अर्कै मान्छेका लाउनु पर्छ।
एकदम इन्टरभ्यू एकदम राम्रो, खुसी, हामी एकदम खुसी छौँ।
देश त त्यसो खाइसक्यो, लुटेरा त लुटिसक्यो, लुटिसक्यो यसो।
अब सर नि, अब यो संसद विघटन गर्नुपर्छ र नयाँ प्रधानमन्त्री चाहिँ कि हर्कलाई कि कुलमानलाई कि बालेनलाई बनाउनुपर्छ भन्ने पनि
बालेन त आफ्नै ठाउँको त मन्त्री छँदैछ, अब जितेर बन्छ न।
हजुर, एकदम समर्थन छ। यिनीहरू नै हुन् देशका अब नयाँ आउँदो जुन सूर्य भने पनि चन्द्रमा भने यिनीहरू नै हुन्। अब यिनीहरूले केही गर्लान्, अरूको त अब यिनीहरू पार्टीहरू काम छैन, यहाँ पार्टीहरू कुनै काम छैन यिनीहरूको।
बालेन त आफ्नो ठाउँमा राम्रै छ त, मेयर छँदैछ त।
यहाँ सर यतिखेर चाहिँ जतिखेर यहाँ आग लागि भयो नि, तोडफोड भयो, सामान चाहिँ बाहिर ल्याएर जलाइएको रहेछ होइन,
हजुर हजुर सर, हजुर
जलाएको छ।
त्यतिखेर चाहिँ यहाँ चाहिँ कोही व्यक्तिहरू चाहिँ हुनुहुन्थेन कि के हो सर?
सर, यहाँ व्यक्तिहरू थिए होइन, त्यो व्यक्तिहरू थिए पनि व्यक्तिहरूको भिडमै म अलिक पछाडिबाट आएको थिएँ होइन।
यसमा थियो
थियो मान्छेहरू, कसैले पनि केही गरेन, किनभने सही काम भइरहेको थियो, सही कामलाई कसैले रोक्ने काम गर्दैन।
यो मान्छेलाई चाहिँ आक्रमण, भौतिक आक्रमण गरिएन।
छैन छैन छैन।
उहाँहरूले पनि सामान झिक्न दिनुभयो, उहाँहरूले पनि झिकेर जलाउनु भयो, सिसाहरू यो ढुङ्गा मुढा गर्नुभयो।
हजुर, झिकेर जलाउनु गर्नुभयो, सक्यो।
सबै तोडफोड भयो। तोडफोड त गर्नै पर्छ।
किनभने यहाँका मान्छेहरू खुसी छन् यति गर्दा।
सो नि हामीले 7 सालदेखि यो 62-63 सालको आन्दोलनसम्म नेताहरूको जुन योगदान छ नि, त्यसलाई उच्च सम्मान गर्दै तपाईँहरू नै सत्तामा आउनुभयो, तपाईँहरूले लड्नुभयो, यो गणतन्त्र ल्याउनु भयो, लोकतन्त्र ल्याउनु भयो, बहुदल तन्त्र ल्याउनु भयो, तर तपाईँहरूले पटक पटक कुर्सीमा बसेर पनि डेलिभरी दिनु सक्नु भएन भन्दाखेरि हामीलाई चाहिँ निराशा बेच्यो भन्थ्यो कि मिडियाले।
हजुर हजुर,
जनता त निराश रहेछ नि सर, यो त देखियो नि होइन।
जनता त्यत्तिकै निराश छ यिनीहरूसँग।
अहिले जनताको यस्तो छ न कि अहिले राजाको बस्नु सक्यो, अहिले राजदरबारमा अग्नि राजाको बस्नु सक्यो, पहली बार मौका आयो।
के चाहिँ भयो सर, राणाकालमा रुपैयाँको दाम डलर माथि थियो, 1 रुपैयाँबाट 1.8 डलर थिए। अब अहिले रुपैयाँको दाम कहाँ छ, देश कहाँ गयो त्यो सोच्नु पर्यो। देशका कल कारखानाहरू खोइ केही पनि छैन, सब बेची खाइनहरूले।
अहिले राजाको
भनेपछि अबको विकल्प भनेको चाहिँ एमाले काङ्ग्रेस माओवादीको खोज्ने बेला भएको हो।
यिनीहरूलाई भगाउने बेला चाहिँ यिनीहरू काम छैन, यिनीहरूलाई कामै छैन, यिनीहरू बेकार छ, यिनीहरू देशका लागि अराजक तत्त्व हुन् यिनीहरू।
भगाउनु वाला कि यसोको त मार्नु वाला भयो, यसो मार्नु वाला भयो।
यो यसो पनि भन्थ्यो कि सर, यो अहिलेको नयाँ पुस्ता जो 18 वर्ष 19 वर्षदेखि 28 वर्षका छन् नि, यिनीहरू चाहिँ दुध केमा छ भन्दा पोकामा छ भन्छन्, अनि पैसा केमा छ भन्दा म सक्छु हजुरलाई बोल्नु दिइहाल्छु, पैसा केमा छ भन्दा एटिएममा छ, अनि दुश्मन केमा छ भने पब्जीमा छ, गेममा छ भन्छ।
हजुर होइन सर,
यिनीहरू चाहिँ डिजिटल युगमा छ, यिनीहरूलाई चाहिँ राजनीतिक चेतना छैन भन्थ्यो, तर 2 दिनमा सरकार त हल्लाइदियो त सर यिनीहरूले, अपदस्थै गराइदियो होइन।
हल्लाइदियो यिनीहरूलाई सबै थाहा छ, यिनीहरू सबै थाहा छन् यिनीहरूलाई।
यिनीहरूलाई एक एक कुरो थाहा छन्। सोसल मिडिया भनेको तपाईँको अहिले मोबाइलमा छ, यिनीहरूले मोबाइलबाट सबै कुरो थाहा पाएका छन्।
भनेपछि अहिलेका युवाहरू चेतनशील छन् भन्ने कुरा चाहिँ, विवेकशील छन् भन्ने चाहिँ देखियो।
एकदम फुल चेतन, एकदम विवेकशील
यो सरलाई अर्को पनि हजुरको एउटा युवा नै हुनुहुन्छ सर होइन, व्यवसायी पनि हुनुहुन्छ होला हजुर होइन, उद्यमशील हुनुहुन्छ तपाईँ।
व्यवसायी छ। हजुर
तपाईँलाई एउटा कुरा सोध्नु, यो 46 सालदेखि हामीले त पढेको कुरा हो होइन, अब 46 सालको आन्दोलनमा पनि हामी सानै थियौँ, त्यहाँदेखि 62 63को आन्दोलन त हामीले हेऱ्यौँ, यो एकै दिनमा यत्रो नरसंहार भएको चाहिँ देखिएको थिएन कि, यो त कोट पर्व जस्तो भयो नि त।
हजुर, सानो थियौँ। हजुर, देखिएको थिएन। कोट पर्व भयो सर, किनभने एकदम एकदम सर।
यसलाई चाहिँ तपाईँहरूको यो त मुटु नै हल्लिने खालको भयो नि होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ? तपाईँको पनि बच्चा होला
सर यो भनेको वास्तविकता त एकदम नरसंहारै देख्यो क्या, यो नरसंहार देख्यो, यो एकदम तानाशाह देख्यो क्या यो अहिलेका शासकहरूको।
नरसंहार
वास्तवमा यिनीहरूलाई उखालेर फ्याल्नु भनेको यो जतिको राम्रो कुरो कहिले पनि हुन भएको पनि थिएन र अब हुँदैन पनि होला सायद अबका समयमा पनि। अहिले जुन चिज भयो एकदम धेरै राम्रो भयो,
भने यो बङ्गलादेशी मोडलमै गएको हो त देश।
बङ्गलादेशी मोडल जस्तै नै गएको छ।
अब जेएनजीको माग चाहिँ के रहेछ भने चाहिँ हाम्रो चाहिँ सामाजिक सञ्जाल मात्रै खोल्ने थिएन, यो व्यवस्था नै फाल्ने थियो, नेता नै फाल्ने थियो भन्नुहुन्छ।
हजुर,
अब अर्को सरकार नबनेसम्म अथवा यो यिनीहरूले राजीनामा दिएर पुगेन भने यिनीहरूलाई त जेलै हाल्नुपर्छ
यिनीहरूलाई जेल हाल्नु पर्छ सर होइन,
भन्ने छ उहाँहरूको माग।
त्यसो फर्सरी लट्काइदिनु, फर्सरी लट्काउनु पर्छ।
यिनीहरूलाई सर अब यिनीहरूलाई फ्याँक्नै पर्छ सर।
जेल हालेर के गर्नु
यो अब केपी ओली होइन दुईपल्ट के किडनी चेन्ज गरेर आइसक्यो मान्छे है, यिनीहरूको के काम छ क्या सर? यिनीहरूलाई अब डाँडै कटाउँदा बेस्ट, सबभन्दा राम्रो
यिनीहरूलाई चाहिँ अब राजीनामा मात्रै होइन डाँडै कटाउनु पर्छ,
डाँडै कटाउँदा राम्रो।
अब जाने कि राजीनामा नै सके लट्काइदिनु।
त्यो भनेको चाहिँ देशबाटै निकाल्नुपर्छ भन्ने हो।
डाँडै कटाउनु भनेको पुरै सखापे जलाएर खतमै पारिदिनु, गोली ठोक्ने यिनीहरूको टाउकोमा।
जसको अर्को बच्चाको मारेको छ त्यसको पनि मार्नुपर्छ। जसको बच्चाको मारेर के चाहिँ आफ्नो प्रधानमन्त्री बन्छ, उसको पनि लट्काउनु पर्छ उपर माथि।
ल।